भूकम्प गएको 14 महिना बितिसकेको छ। पुनर्निर्माणको लागि भन्दै सरकारले पुनर्निर्माण प्राधिकरण गठन गरे पनि पीडितको घर बनाउन समेत प्राधिकरण र सरकार आफै तगारो बनिरहेको छ। न त सरकारले जनतालाई घर आफै निर्माण गर्न अनुमति दिन सकेको छ, न प्राधिकरण आफैले निर्माणको काम अघि नै बढाएको छ, जसको कारण दिनानुदिन भूकम्प पीडितको जीवन कष्टकर बनिरहेको छ।
म पनि यता सिन्धुपाल्चोकतिर होइन, भूकम्प पीडित नै हो। त्यो भएको हिसाबले त्यहाँ अहिले बरु अरू चाहिँ त्यो ध्रुव सुन्तली फाउन्डेसन तिनीहरूले चाहिँ अलिक गरिरहेको छन्, तर सरकारी तौरबाट अलि त्यति जति इफेक्टिभ तरिकाले हुनुपर्ने हो त्यो काम चाहिँ भइरहेको छैन। त्यो भइदिए चाहिँ राम्रो हुन्थ्यो। अलिकति उनले चाहिँ देखाउनु पर्ने हो, किनभने यो त चाहिँ धेरै ठुलो चाहिँ क्षति हो नि त देशको लागि चाहिँ।
भूकम्प पीडितको समस्या भन्दा पनि उनीहरूलाई सत्ताको खेल चाहिँ प्यारो भइरहेछ। त्यही भएर अब भूकम्प पीडितले वास्तविक रूपमा राहत पाइरहेको छैन। कति जिल्लामा त अब सरकारको अनुपस्थिति पनि भएको छैन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान सम्झौता भएका मध्ये हालसम्म 25,853 घरधनीलाई मात्र पहिलो किस्ताको अनुदान रकम बैंक खातामा जम्मा गरेको छ। भूकम्पले नेपालीको घरबास छेद विच्छेद बनाएको 14 महिना बित्दैछ, तर प्राधिकरण भने आफ्नो बचाउ यसरी गर्छ।
अब पुनर्निर्माण प्राधिकरणले 11 जिल्लाको सर्वेक्षण सम्पन्न गरेको छ। 5,33,000 चान्चुन घरधनीहरूको नाम सार्वजनिक भएको छ। करिब 1,80,000 मानिसहरूसँग घर परिवारसँग सम्झौता सम्पन्न भएको छ र यो रकम जम्मा गर्ने क्रमले तीव्रता पाउँदै गएको अवस्था छ।
वर्षायामले भूकम्प पीडितलाई सताइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने प्रक्रियाको नाममा नक्कली भूकम्प पीडितलाई पनि राहत रकम सम्झौता गरेर अधिकांश वास्तविक भूकम्प पीडितलाई पाखा लगाइरहेको आरोप भूकम्प पीडितहरूले नै गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।